तपाई चेक काट्नुहुन्छ र के भन्नुहुन्छ, जीबी राईले ल्याएर मलाई पैसा दिए अथवा जीबी राईले चेक दिए र काम पर्छ चेकमा खाली सही गर्दै जानु, अनि त्यहाँबाट कतिखेर के पर्छ भनेर चेकमा खाली सही गरेँ र त्यो पैसा कहाँबाट आएको? त्यो पैसा आएको त
पोखराको सूर्यदर्शन, चितवनको सारा चितवन, काठमाडौँको सोह्रलक्ष्मी, अनि वीरगन्जको सानो पाइला, अनि उता बुटोलको सुप्रिम, पाँचवटा सहकारी भयो।
हो हो हो। त्यसैले गर्दा सहकारीको पैसा सहकारीको उद्देश्य र नीति बाहेक अर्कोमा आम सञ्चारको जगतमा लगानी गर्न पाइँदैन भन्ने कुरा हो।
त्यो पनि कानुन विपरीत हो।
त्यो कानुन विपरीत कुरा भएपछि मलाई त्यो कानुन थाहा भएन भन्ने ल भएन, एकछिनलाई मान्नुहोस्,
सहकारीको पैसा आएकै थाहा छैन भन्नुहुन्थ्यो नि उहाँले पहिला त।
ठिक छ, एकदम एकदम ठिक छ, थाहा छैन, तर उहाँले ग्लोबल आइएमई ब्याङ्कको ब्याज त तिर्नुभयो त, आफैले सही गरेर ब्याज तिर्नुभयो, अनि के को ब्याज तिर्नुभयो?
1.5 करोड ब्याज तिर्यो भन्ने।